नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
नगरपालिकाको कर्मचारी नियुक्तिमा धाँधली भएको आरोप लगाउँदै आवेदनकारीहरूले जनाए आपत्ति। अनि खस विकास बोर्डलाई लिएर खस हितकारी सम्मेलनले जनतालाई दिग्भ्रमित पारिरहेको खस जनजाति संघको आरोप।
कालेबुङ नगरपालिकाको कर्मचारी साथै शिक्षक नियुक्तिमा नगरपालिकाले व्यापक धाँधली गरेको आरोप लगाउँदै उक्त नियुक्ति प्रक्रियामा योग्य उम्मेद्वारहरूले नियुक्ति नपाएकोमा आवेदनकारीहरूले आपत्ति जनाएका छन्। नगरपालिका कर्मचारी साथै नगरपालिका स्कुलको शिक्षकको निम्ति गत केही महिना अघि नगरपालिकामा परीक्षा सम्पन्न भएको थियो, जसमा नगरपालिकाले भाइ भतिजावादमा उम्मेद्वारहरू चयन गरिएको कुरा अघि आएको छ। उक्त विषय लिएर नियुक्ति प्रक्रियामा योग्य उम्मेद्वारहरूले नियुक्ति नपाएको अन्य आवेदनकारीहरूले आरोप लाएका छन्। एक आवेदनकारी सुमन मोतेले आज जनाए अनुसार आफूहरूमा शिक्षक हुने योग्यता रहँदा रहँदै साथै बीटीए परीक्षाको सर्टिफिकेट पनि हुँदाहुँदै अन्य 3 जना गैर बीटीए रहेका उम्मेद्वारहरूलाई नियुक्ति दिएको उनीहरूको आरोप छ।
भने रिसेन्टली है 16 तारिक चाहिँ म्युनिसिपालिटीकोले जुन चाहिँ अपोइन्टमेन्ट छोड्यो प्राइमेरी टिचर्सको लागि, त्यसमा चाहिँ अब हामी पनि मतलब क्यान्डिडेट थियौँ, रिटर्न पास गरेर भाइभासम्म पुगेका। त्यसपछि अब उहाँले चाहिँ अपोइन्टमेन्ट छोड्दा चाहिँ हामीलाई असन्तुष्टि भयो, सेटिस्फ्याक्सनै भएन। कारण एनसिटीको नियम अनुसार चाहिँ अहिले जति पनि स्कुलमा, प्राइमेरी स्कुलमा जो जो अपोइन्टमेन्ट हुन्छ, नियुक्ति गरिन्छ, उनीहरू चाहिँ 2 वर्ष ट्रेनिङ गरेको हुनुपर्छ अनि एचएसमा 50% हुनैपर्छ भन्ने छ। र हामीले जानकारी पाए अनुसार चाहिँ 4 जनाहरूमध्ये 3 जना चाहिँ इलिजिबलै छैन, जो चाहिँ 2 वर्षको ट्रेनिङ गरेकै छैन। अनि हामी चाहिँ म्युनिसिपालिटीलाई यो सोध्न चाहन्छौँ कि उनीहरूको संविधानमा या उनीहरूको कन्स्टिट्युसनमा चाहिँ यो 2 वर्ष ट्रेनिङ नगरेकोहरू या ट्रेनिङै नगरेको या कुनै पनि त्यस्तो ट्रेनिङहरू नभएकोलाई चाहिँ अपोइन्टमेन्ट गर्ने अथोरिटी छ या छैन है। र हामीले उहाँहरूसँग सोध्नु गयौँ पनि, भर्खरै मात्र पनि जाँदाखेरि उनीहरूले हामीलाई केही एउटा ठोस उत्तर दिनु सकेनौँ र हामीले भन्यौँ आरटिआई पनि गरेको छौँ, हामीले तपाईँहरूकोमा आरटिआईको पेपर आउँछ होला भनेर भन्यौँ है। अनि यो सबै गर्दाखेरि चाहिँ अब हामी 4 जना चाहिँ भाइभामा गइसकेको क्यान्डिडेटहरू हौँ है, हामी 2 वर्ष कम्प्लिट ट्रेनिङ गरिसकेकोहरू हौँ र हामी यसरी अब हामीले नियुक्ति नपाउँदा चाहिँ हामीभन्दा अनइलिजिबल जो चाहिँ योग्यै छैन, जसको 2 वर्ष ट्रेनिङ छैन, 4 जना मध्येमा 3 जना चाहिँ त्यस्तो क्यान्डिडेट छ र उनीहरूले चाहिँ जोइन गरिसकेको छ है। यो यसको रिटर्न एक्जाम जुलाई 3 तारिक भएको थियो अनि भाइभा 17 तारिक भएको थियो र यसको रिजल्ट यानि कि उनीहरूले जोइन गरेको चाहिँ नोभेम्बर 16 तारिक हो है।
यी कुराको आज आवेदनकारीहरू सुमन मोते, अर्पण गुरुङ, दर्पण छेत्री, विनिता छेत्री आदिले विरोध जनाएका छन्।
अब यस्तो एजुकेसन फिल्डमा चाहिँ यस्तो भयो भने भविष्यमा के हुनेछ है। अनि म्युनिसिपालिटीले हाम्रो आरटिआई को जति पनि हामीले क्वेसन गरेका छौँ त्यसको एन्सर चाहिँ अब हामीलाई सहज ढङ्गमा दिया जाओस् है। अनि हामी त्यस्तो कुनै पनि अब यस्तो त्यो मतलब पोलिटिकल पार्टी यस्तो यस्तो इस्यु गरेर होइन, हामी भुक्तभोगी, हामी साधारण जनता हो, हामी दुःख गरेर पढेको, दुःख गरेर ट्रेनिङ गरेर बसेको, दुःख गरेर नै इक्जाम दिएको है। र अहिले हामी बेकारी छौँ, अहिलेसम्म अब यत्रो ट्रेनिङ गरेर पाएको थिएनौँ र एउटा यो हामीलाई एउटा अपर्च्युनिटी, एउटा मौका थियो, यतिका ट्रेनिङ गरेर बल्ल बल्ल यति यो एटलिस्ट यतिको भ्याकेन्सी खोल्यो भनेर हामी इक्जाम बसेको थियौँ र यस्तो इक्जाम बसेर पनि भाइभा पनि राम्रो हुँदा हुँदा पनि हामी योग्य हुँदा हुँदा पनि अहिले वञ्चित भएको छौँ है। र यसले यो मिडिया मार्फत चाहिँ हामीलाई उहाँलाई चाहिँ हामीले जति पनि आरटिआई को क्वेसनहरू पठाएको छौँ त्यसको एन्सर दिया जाओस् भन्ने।
यसरी शिक्षा र शिक्षण जस्तो दायित्वपूर्ण पेशाको नियुक्ति भाइ भतिजावादको आधारमा गरिनु नहुने पनि आवेदनकारी अर्पण गुरुङले बताएका छन्।
अब धाँधली त धाँधली नै हो।
आज एनसिटिएको नियमअनुसार 2 वर्ष जसको तालिम छ त्यसले मात्रै शिक्षकको पदमा नियुक्ति पाउँछ भन्ने भारत सरकारको नियम हुँदा हुँदा पनि आज कालिम्पोङ नगरपालिकाले 1 वर्ष हेर्दा मात्रै नियुक्ति दिएको छ भने यसमा त सिधै अब बुझिन्छ के छ कसो छ भनेर है। र हामी चाहिँ चाहन्छौँ कि उहाँहरूलाई जुन हामीले आरटिआई गरेको छौँ र आरटिआई मार्फत हामीले जे चाहिँ उहाँहरूलाई सोधेछौँ त्यसको चाहिँ हामीलाई चाहिँ म्युनिसिपालिटीले चाहिँ नगरपालिकाले चाहिँ सही जवाब दिएर जाओस् है। यही नै हामी चाहन्छौँ। तपाईँहरूको तर्फबाट चाहिँ।
चाइल्ड लाइन से दोस्ती करो कार्यक्रम अन्तर्गत आज कालेबुङ महकुमा अस्पतालमा चाइल्ड लाइनले 1098 हेल्पलाइन नम्बर लेखिएको वल पेन्टको उद्घाटन गरेको छ।
चाइल्ड लाइन से दोस्ती करो कार्यक्रम अन्तर्गत आज चाइल्ड लाइनले कालेबुङ महकुमा अस्पताल नजिक चाइल्ड लाइन हेल्प नम्बर लेखेको वाल पेनको उद्घाटन गरेको छ। क्षेत्रमा बाल श्रम अनि बाल शोषण रोकथाम गर्ने उद्देश्यले यसरी अस्पताल नजिक चाइल्ड लाइन 1098 हेल्प नम्बर लेखेको वाल पेन्ट गरेको हो। आज एक कार्यक्रमको आयोजन गरी चाइल्ड लाइनले उक्त वाल पेन्टको सार्वजनिक गरेको थियो। कार्यक्रममा महकुमा अस्पतालका एसडीएमओ सिम लान्दीको बहुलीबाट रिबन काटी उक्त वाल पेन्टको उद्घाटन गरेको थियो। विशेष गरी बाल सुरक्षा अभियानको अधीनमा रहेको चाइल्ड लाइनले नानीहरूलाई बाल शोषण अनि बाल श्रमबाट मुक्त गराउने उद्देश्यले यसरी विभिन्न ठाउँहरूमा कार्यक्रम गर्दै आइरहेको छ। यसै कार्यक्रम अन्तर्गत आज सम्पन्न कार्यक्रममा Cluny provincial sister Richard Chhetri लगायत चाइल्ड लाइनका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। चाइल्ड लाइनको उक्त कार्यक्रमबारे बोल्दै एसडीएमओ सिमलान्दीले यसरी चाइल्ड लाइनले बाल बालिकाहरूलाई बाल शोषण र बाल श्रमबाट मुक्त गराउने उद्देश्यले गरेको कार्य सराहनीय रहेको बताएका छन्।
Actually, we need this type of awareness in every corner of the society. But already you mentioned that the hospital is like a place where there is no difference between very rich and very poor. So people come here for not only for treatment, but also for other.
यसरी नै क्लुनी प्रोभिन्सियल सिस्टर रिचर्ड छेत्रीले पनि चाइल्ड लाइनको प्रशंसा गरेकी छिन्।
चाइल्ड लाइन टिमलाई धेरै धेरै धन्यवाद दिन माग्छु, बधाई दिन माग्छु। उहाँहरूले वर्षै पछि यो कार्यक्रम गर्नुहुन्छ। अझै पनि धेरै नानीहरूले जानोस्, बुझोस् र उनीहरूले प्रोटेक्सन पाओस् र अनुभवीहरूले पनि, आमा बाबुहरूले पनि उनीहरूको आफ्नो कर्तव्य, मातापिताको नानीहरूलाई कसरी सम्हाल्नु पर्ने, कसरी उनीहरूलाई जीवन यात्रामा साथ दिनुपर्ने, तपाईँले त्यो पनि उनीहरूलाई सिकाउँदै जानुहोस्, यही म आशा गर्छु।
कार्यक्रमबारे चाइल्ड लाइनका कोअर्डिनेटर सिस्टर एलिसा गुरुङले थप प्रकाश पारेकी छिन्।
आज हामीले 14 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म चाहिँ हामीले चाइल्ड लाइन से दोस्ती विक मनाउँछौँ। त्यो विक चाहिँ एक पुरा 1 विकको हुन्छ। त्यो चाहिँ विशेष गरी हाम्रो मुख्य उद्देश्य नै हो कि नानीहरूको निम्ति हामीले धेरैभन्दा धेरै साथीहरू बनाउनु, ताकि नानीहरूलाई कुनै पनि दुःखमा कुनै पनि उनीहरूलाई सहायताको खाँचो पर्दाखेरि आएर कोही पनि उसको साथी आएर उसलाई सहायता गरोस्। साथी भन्नाले खालि नानीहरूको निम्ति नानीहरू मात्रै नभएर आमा बाउ हुनसक्छ, ठुलो ठुलो काका छेमा या त ठुलो युथहरू है, कोही पनि हुनसक्छ, पुलिस हुनसक्छ, कोही अब साधारण मान्छेहरू पनि हुनसक्छ। अनि आज हामी यहाँ कालिम्पोङमा चाहिँ हामीले विशेष गरी हस्पिटल चुनेको छौँ योपालि कालिम्पोङमा, किनभने हस्पिटल चाहिँ यस्तो जग्गा हो त्यहाँ चाहिँ कुनै धेरै प्रकारको मान्छेहरू छ, त्यहाँ धनी गरिब सबै नै आउँछ अनि सबैले नै आएर अन्त केसेसहरू धेरै धेरै केसेसहरू आउँछ नानीहरूको। अन्त यो हेल्पलाइन हेरेर उनीहरूले जब यदि नानीहरूलाई खाँचो छ भने उनीहरूले हेल्पलाइनद्वारा उनीहरूलाई सपोर्ट या सहायता पुर्याउन सकोस् भनेर चाहिँ हामीले विशेष गरी यो हस्पिटल चुन्यौँ। अनि आज यहाँकै एसडिएमको द्वारा अनि सिस्टर रेचेलको द्वारा चाहिँ हामीले यो इनागुरेट गरेको हौँ। 1098 चाहिँ नानीहरूको हेल्पलाइन सर्भिस हो भनेर। अनि उहाँहरूलाई पनि यही आह्वान गर्दछु कि जब नानीहरूलाई कुनै खाँचो पर्यो, उनीहरूलाई सहायताको खाँचो पर्यो भने यो नम्बर अवश्य नै युज गर्नुहोस् अनि नानीहरूलाई सहायता पुर्याउनुहोस्।
खस हितकारी सम्मेलनले विकास बोर्डको मागलाई लिएर जनतालाई दिग्भ्रमित पार्ने काम गरिरहेको आरोप लगाउँदै विकास बोर्ड खस जनजाति संघको पक्षमा गठन हुने खस जनजाति संघ कालेबुङ महकुमा समितिका सचिव अरुण छेत्रीले दावी गरेका छन्।
खस जनजाति संघलाई आपत्ति जनाउनु अगाडि उहाँहरूले सोच विचार गरेको राम्रो र विशेष गरी उहाँहरूले एउटा पत्र देखाउनु हुँदै थियो जुन चाहिँ राजेन भेटवालको नाममा चाहिँ कागज आएको भनेर यो मैले प्रिन्ट गरेर निकालेको छु। र यो चाहिँ एउटा उहाँहरूले पत्रचार गर्नुभएको छ BCW backward class welfare डिपार्टमेन्टमा र ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टले चाहिँ यो चाहिँ यहाँनिरको कार्य होइन, र यो चाहिँ नर्थ बेङ्गाल डिपार्टमेन्टको हो र म त्यहाँ फरवर्ड गरिदिन्छु भनेर उहाँले फरवर्ड गरेको कपी फरवर्डेड इन्फर्मेसन भनेर उहाँले पठाउनु भएको कपी मात्रै हो यो। यस्तो खालको प्रेस रिलिज दिएर आज खस जनजाति संघलाई चाहिँ आपत्ति जनाउनु यो चाहिँ एकदम दुर्भाग्य कुरो हो। जुन नोटिफिकेसन निक्ल्यो उहाँहरूको भन्दाखेरि उहाँहरूको चाहिँ नाम अर्कै रहेछ। फेरि यहाँ म पढेर सुनाइदिन्छु, Khas Hitkari Foundation and Development Board भनेर उहाँहरूले लेख्नु भएको छ। र यो चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने यो चाहिँ हामीले बुझाएको काम हो। Khas Cultural and Development Board भनेर हामीले सुरुदेखि नै यसरी लेख्दै आएको हो र यसरी सुरुदेखि लेखेर आएर चाहिँ आज the West Bengal Khas Development and Cultural Board भनेर यही लेखिएको छ र यहाँ Hitkari Foundation and Development Board चाहिँ लेखिएको छैन। र यो भ्रमित हुने काम हो र यो खस समुदायलाई दिएको हो, खस जनजाति संघलाई दिएको हो भन्ने हामीलाई एकदमै स्पष्ट रूपमा थाहा छ। र यसको पनि हामी केही दिनमा बात गर्न परे हामी बात गर्न तयारी छौँ। र मुख्यमन्त्रीले पनि भन्नुभएको छ कि यो खस जनजाति संघलाई नै दिएको भन्ने कुरा छ। र यस कुरालाई लिएर हामीले सचिव ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टमा पनि हामीले पत्रचार गरिसकेका छौँ।
यसरी नै खस जनजाति संघकै नाममा विकास बोर्डको अधिसूचना पनि जारी भएको बताउँदै सम्पूर्ण खस परिवारहरूलाई बोर्ड विकासलाई लिएर भ्रमित नभइदिने खस जनजाति संघका संयोजक शिवु छेत्रीले आह्वान गरेका छन्।
विशेष अहिले घरी जुन चाहिँ हामी समक्ष अलिकति गलत इन्फर्मेसनहरू गइरहेको छ, खस जनजाति सङ्घले जुन माग गर्दै आएको छ र कुन कागजको आधारमा कहाँनिर प्रेस विज्ञप्ति दिँदा असर होला त्यो भन्ने पनि हाम्रो साथीभाइहरूले विचार गरिदिनुपर्छ। र सुरुदेखि नै खस जनजाति सङ्घको हरेक डकुमेन्ट्समा टु बी कन्सिडर भनेर हाम्रा सुश्री ममता ब्यानर्जीले यो कन्सिडर गरिरहनु भएको छ र यसै कुराहरूलाई हामी लिएर अघि बढिरहेका छौँ। र नर्थ बेङ्गल डिपार्टमेन्टमा जुन चाहिँ डेभलपमेन्ट डिपार्टमेन्टमा गएर रेफर भएर आएको चिठीलाई नै नोटिफिकेसन भन्न पनि मिल्दैन। र हामी समक्ष जुन डकुमेन्ट छ सम्पूर्ण खस जातिका सदस्यहरूलाई हामी के भन्न चाहन्छौँ, हामी समक्ष पनि आएर हजुरहरूले हामीसँग सम्पर्क गर्नुहोस्, सही कुरो के हो भनेर कुनै भुल भ्रान्तिमा कोही पनि नपरिदिने हामी यहाँबाट आग्रह गर्दछौँ।